भनिन्छ सरकारले प्रत्येक काम जनताको वेलफेयर अर्थात् कल्याणको लागि गरिरहेको हुन्छ। भले त्यस्तो कामको अनुभूति लक्षित समूहको जनताले गर्न नसकेको अवस्था हुन सक्छ, तर समाजको सबै वर्गले साँच्चीकै अनुभूति गरिरहेको सरकारको कार्यक्रम मध्ये एउटा प्रमुख कार्यक्रम हो स्वास्थ्य बिमा कार्यक्रम। आर्थिक वर्ष 2072-73 मा कैलाली जिल्लाबाट सुरु भएको स्वास्थ्य बिमा सेवा आर्थिक वर्ष 2077-78 सम्ममा 75वटा जिल्लामा विस्तार भइसकेको छ। विभिन्न सरकारी, सामुदायिक तथा निजी क्षेत्रका अस्पतालहरूबाट स्वास्थ्य बिमा कार्यक्रम अन्तर्गतका सेवाहरू लिन सकिन्छ। हालसम्म देशभरिका 429 स्वास्थ्य संस्थाहरूबाट स्वास्थ्य बिमा कार्यक्रम अन्तर्गतको सेवाहरू सञ्चालन भइरहेको छ। प्रति परिवार न्यूनतम वार्षिक एकमुष्ट रकम र थप प्रति सदस्य केही रकम योगदान गरेर वार्षिक रु 1 लाखसम्मको चिकित्सा परामर्श, औषधि, एम्बुलेन्स सुविधा आदि उपभोग गर्न सकिन्छ। आजको भिडियो यही स्वास्थ्य बिमा सम्बन्धी रहेको हुनाले पहिलो पटक मेरो युट्युब च्यानलमा आउनुभएको छ भने च्यानललाई सब्सक्राइब गर्न र स्वास्थ्य बिमा सम्बन्धी पूर्ण ज्ञान हासिल गर्नको लागि यो भिडियो अन्तिमसम्म हेर्न अनुरोध गर्दछु। Now let's start the video. स्वास्थ्य बिमा कार्यक्रम स्वास्थ्य बिमा ऐन 2074 अन्तर्गतको कार्यक्रम भएकोले स्वास्थ्य बिमा ऐन 2074 को बारेमा यो भिडियोमा वर्णन गर्दैछु। स्वास्थ्य बिमा ऐन 2074 प्रमाणीकरण तथा प्रकाशित मिति 2074 7/1, पहिलो संशोधन 2075 11/19। प्रस्तावना। गुणस्तरीय स्वास्थ्य सेवा प्राप्त गर्ने नागरिकको अधिकारको संरक्षण गर्न, स्वास्थ्य बिमाद्वारा पूर्व भुक्तानीको माध्यमबाट बिमितको आर्थिक जोखिम न्यूनीकरण गर्न तथा स्वास्थ्य सेवा प्रदायकको दक्षता र जवाबदेहिता अभिवृद्धि गरी स्वास्थ्य सेवामा आम नागरिकको सहज पहुँच सुनिश्चित गर्ने सम्बन्धमा आवश्यक व्यवस्था गर्न वाञ्छनीय भएकोले नेपालको संविधानको धारा 296 को उपधारा 1 बमोजिम व्यवस्थापिका संसदले यो ऐन बनाएको हो। केही महत्त्वपूर्ण शब्दावलीहरू। परिवार। परिवार भन्नाले स्वास्थ्य बिमा कार्यक्रममा आबद्ध हुने व्यक्तिको एक सगौलको पति, पत्नी, बाबु, आमा वा सौतेनी आमा, दाजु, भाइ, दिदी, बहिनी, छोरा, छोरी, बुहारी, धर्मपुत्र, नाति वा नातिनी सम्झनुपर्छ र सो शब्दले पुरुष वा अविवाहित महिलाको हकमा निजको बाजे बजै तथा विवाहित महिलाको हकमा निजको सासू ससुरा समेतलाई जनाउँछ। बिमित। बिमित भन्नाले स्वास्थ्य बिमा कार्यक्रममा सहभागी भई योगदान रकम अथवा प्रिमियम भुक्तानी गर्ने परिवार सम्झनुपर्छ। योगदान रकम वा प्रिमियम। प्रिमियम भन्नाले स्वास्थ्य बिमा कार्यक्रममा सहभागी भए बापत बिमितबाट प्राप्त रकम सम्झनुपर्छ र सो शब्दले त्यस्तो बिमितको तर्फबाट नेपाल सरकार, प्रदेश सरकार, स्थानीय सरकार, कुनै व्यक्ति वा सङ्गठित संस्थाले भुक्तानी गर्ने रकम समेत सम्झाउनलाई जनाउँछ। सेवा प्रदायक। सेवा प्रदायक भन्नाले सेवा उपलब्ध गराउन बोर्डसँग सम्झौता गर्ने नेपाल सरकार, प्रदेश सरकार वा स्थानीय सरकारबाट सञ्चालित अस्पताल, स्वास्थ्य प्रतिष्ठान, शिक्षण अस्पताल, प्राथमिक स्वास्थ्य केन्द्र, स्वास्थ्य चौकी, सहरी स्वास्थ्य क्लिनिक वा इकाइ, निजी स्तरबाट सञ्चालित अस्पताल, शिक्षण अस्पताल, नर्सिङ होम, पोलिक्लिनिक वा क्लिनिक, सामुदायिक, सहकारी, गैर सरकारी सङ्घ संस्थाबाट सञ्चालित अस्पताल, शिक्षण अस्पताल, नर्सिङ होम, पोलिक्लिनिक वा क्लिनिक, फार्मेसी वा निदानात्मक स्वास्थ्य सेवा प्रदान गर्ने संस्था, आयुर्वेद अस्पताल, होमियो। स्वास्थ्य बिमा कार्यक्रम। स्वास्थ्य बिमा कार्यक्रममा आबद्ध हुने। 1. प्रत्येक नेपाली नागरिक स्वास्थ्य बिमा कार्यक्रममा आबद्ध हुनुपर्नेछ। 2. नवजात शिशु, बालबालिका, ज्येष्ठ नागरिक, अपाङ्गता भएको व्यक्ति तथा अशक्ततालाई स्वास्थ्य बिमा कार्यक्रममा आबद्ध गर्नु निजको संरक्षक वा अभिभावकको कर्तव्य हुनेछ। 3. वृद्धाश्रम, अनाथालय, बाल सुधार गृह लगायतका संस्थाहरूमा आश्रित व्यक्तिलाई स्वास्थ्य बिमा कार्यक्रममा आबद्ध गर्नु त्यस्तो संस्थाको व्यवस्थापकको कर्तव्य हुनेछ। 4. प्रचलित कानुन बमोजिम राष्ट्रसेवक मानिने व्यक्ति तथा वैदेशिक रोजगारमा जाने कामदारको परिवारले स्वास्थ्य बिमा कार्यक्रममा आबद्ध हुनुपर्नेछ। 5. प्रचलित कानुन बमोजिम स्थापना भएका तोकिएका संस्थाले सो संस्थामा कार्यरत व्यक्तिलाई स्वास्थ्य बिमा कार्यक्रममा आबद्ध गराउनु पर्नेछ। 6. यस दफा बमोजिम स्वास्थ्य बिमा कार्यक्रममा आबद्ध हुने परिवारलाई बोर्डले तोकिए बमोजिम स्वास्थ्य बिमा अभिलेख जारी गर्नेछ। 7. स्वास्थ्य बिमा लेखमा बिमितले प्राप्त गर्ने सेवा, सेवा उपयोग गरे बापत बुझाउनु पर्ने योगदान रकम लगायतका विषय समावेश हुनेछन्। सेवा। 1. स्वास्थ्य बिमा कार्यक्रम अन्तर्गत दिइएको सेवा सुविधा प्रदान गरिनेछ। क. योग, पोषण शिक्षा, बानी व्यवहार सुधार, मनोसामाजिक परामर्श जस्ता प्रवर्धनात्मक सेवा, खोप, परिवार नियोजन, सुरक्षित मातृत्व जस्ता प्रतिकारात्मक सेवा, ग. बहिरङ्ग, भर्ना उपचार, आकस्मिक, शल्यक्रिया, औषधि, स्वास्थ्य सहायता उपकरण जस्ता उपचारात्मक सेवा, निदानात्मक वा पुनर्स्थापना सम्बन्धी सेवा, एम्बुलेन्स सेवा, तोकिए बमोजिमका अन्य सेवा। माथि उल्लेख गरिएको सेवा बाहेक कुनै व्यक्तिलाई निशुल्क रूपमा आधारभूत स्वास्थ्य सेवा तथा प्रचलित कानुन बमोजिम पाएको कुनै स्वास्थ्य सेवा लिन बाधा पुगेको मानिने छैन। स्वास्थ्य बीमा कार्यक्रममा समावेश नहुने सेवा। क. तोकिएको मूल्यभन्दा बढी रकमका चस्मा, श्रवण यन्त्र लगायतका स्वास्थ्य सम्बन्धी सहायक यन्त्र। ख. प्लास्टिक सर्जरी। ग. कृत्रिम गर्भधारण सेवा। घ. तोकिए बमोजिमका अन्य सेवा। योगदान रकम तथा सहभुक्तानी सम्बन्धी व्यवस्था। यसको उपदफा 1। यस कार्यक्रममा आबद्ध हुँदा लाग्ने योगदान रकम, सहभुक्तानी तथा भुक्तानी सम्बन्धी व्यवस्था तोकिए बमोजिम हुनेछ। उपदफा 1 मा जुनसुकै कुरा लेखिएको भए तापनि नेपाल सरकार, प्रदेश सरकार तथा स्थानीय सरकारले आर्थिक रूपले विहीन तथा गरिब लगायतका लक्षित वर्गको योगदान रकम बापतको रकम तोकिए बमोजिम बेहोर्नेछ। सुविधाको प्रयोग। बिमितले यस ऐन बमोजिम प्राप्त गरेको स्वास्थ्य बीमाको सुविधा आफूले मात्र प्रयोग गर्नुपर्नेछ। बोर्डसँग सम्झौता गर्नुपर्ने। 1। स्वास्थ्य बीमा कार्यक्रम सञ्चालन गर्न चाहने सेवा प्रदायकले तोकिए बमोजिम बोर्डसँग सम्झौता गर्नुपर्नेछ। 2। उपदफा 1 बमोजिम गरिने सम्झौतामा उल्लेख गर्नुपर्ने विषय, सेवा प्रदायकले पालना गर्नुपर्ने शर्त तथा पूरा गर्नुपर्ने मापदण्ड सम्बन्धी व्यवस्था तोकिए बमोजिम हुनेछ। 3। उपदफा 1 बमोजिमको सेवा बिमितलाई उपलब्ध गराउनु पर्नेछ। 4। उपदफा 1 बमोजिम गरिएको सम्झौताको अवधि 5 वर्षको हुनेछ। 5। उपदफा 4 बमोजिमको अवधि समाप्त हुनुभन्दा 3 महिना अगावै सेवा प्रदायकले सम्झौता नवीकरण गर्नुपर्नेछ। भुक्तानी सम्बन्धी व्यवस्था। बोर्डले सेवा प्रदायकबाट प्रदान गरेको सेवा बापतको भुक्तानी न्यायिक आधारमा गर्नेछ। क्यापिटेसन शुल्क क, ख प्रति केस रकम केस रेट, ग प्रति सेवा शुल्क, घ तोकिए बमोजिमका अन्य उपयुक्त आधार। कारबाही गर्न नेपाल सरकारद्वारा नियुक्त व्यक्तिको अध्यक्षतामा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले तोकेको सो मन्त्रालयको सहसचिव स्तरको अधिकृत सदस्य, अर्थ मन्त्रालयको सहसचिव सदस्य, सम्बन्धित क्षेत्रमा कम्तीमा 5 वर्षको अनुभव प्राप्त गरेका व्यक्तिहरूमध्येबाट मन्त्रालयले मनोनित गरेका कम्तीमा 2 जना महिलासहित 3 जना सदस्य, बिमितहरूमध्येबाट मन्त्रालयले मनोनित गरेका 1 जना महिलासहित 2 जना सदस्य, कार्यकारी निर्देशक, सदस्य सचिव रहने गरी एक स्वास्थ्य बीमा बोर्ड रहनेछ। कार्यकारी निर्देशक। बोर्डको प्रशासकीय प्रमुखको रूपमा काम गर्न पूर्णकालीन पदाधिकारीको रूपमा एक कार्यकारी निर्देशक रहनेछ। कार्यकारी निर्देशकको पदावधि 4 वर्षको हुनेछ र निजलाई बढीमा एक पटकको लागि पुनः नियुक्ति गर्न सकिनेछ। कोष तथा लेखा। स्वास्थ्य बीमा कार्यक्रम कार्यान्वयनको लागि एक स्वास्थ्य बीमा कोष रहनेछ। उक्त कोषमा नेपाल सरकार, प्रदेश सरकार तथा स्थानीय सरकारबाट प्राप्त अनुदान रकम, योगदानकर्ताबाट प्राप्त रकम, स्वदेशी सङ्घ संस्था वा व्यक्तिबाट प्राप्त रकम, विदेशी सरकार, सङ्घ संस्था वा व्यक्तिबाट प्राप्त रकम, बोर्डले आर्जन गरेको तथा अन्य स्रोतबाट प्राप्त रकम जम्मा रहनेछन्। कोषको रकम बोर्डले तोकेको नेपालभित्रको क वर्गको वाणिज्य ब्याङ्कमा खाता खोली जम्मा गर्नुपर्नेछ। उजुरी तथा सजाय। 1। सेवा प्रदायकले बिमितलाई सेवा प्रदान नगरेमा, सेवा प्रदान गर्न ढिला सुस्ती गरेमा वा निर्धारित सेवा स्तरभन्दा न्यून गुणस्तरको सेवा दिएमा बिमितले त्यस्तो सेवा प्रदायक उप सो कार्य भएको 90 दिनभित्र बोर्ड वा बोर्डले तोकेको कुनै निकाय समक्ष उजुरी दिन सकिनेछ। उजुरी जाँचबुझ गर्दा मनासिब देखिएमा बोर्डले त्यस्तो सेवा प्रदायकलाई 15,000 देखि 25,000 सम्म जरिवाना गरी सो जरिवाना बराबरको रकम बिमितलाई क्षतिपूर्ति स्वरूप भराइदिनेछ। कुनै सेवा प्रदायकले यो ऐन वा यस ऐन अन्तर्गत बनेको नियम विपरीत अन्य कुनै काम गरेमा बोर्डले त्यस्तो सेवा प्रदायकलाई 5 लाख रुपैयाँसम्म जरिवाना गर्न सक्नेछ। यो भिडियोबाट हजुरहरूले केही कुरा सिक्नुभयो होला स्वास्थ्य बिमा सम्बन्धी। धेरै कुरा अझै कार्यविधिमा विस्तृत विस्तृत रूपमा उल्लेख गरिएको छ, त्यसको लागि छुट्टै अलग्गै भिडियो बनाउने प्रयास गर्नेछु। यो भिडियो हेर्नुभएकोमा धन्यवाद। आशा छ यो भिडियो हजुरलाई मन परेको छ। यदि मन परेको छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला, कमेन्ट गर्नुहोला अनि भिडियोलाई लाइक पनि गर्नुहोला। Thank you once again for watching this video.